तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
तारा एयरको जहाज दुर्घटना हुनु अघि पाइलटले भनेका थिए यस्तो, फोन अझै पनि लाग्दै पाइलटको। यस्तो अवस्थामा भेटियो जहाज दुर्घटनाग्रस्त क्षेत्र। थासाङको लाहुरकोटमाथि आगो बलेको देखिएपछि उद्धार टोली त्यसतर्फ प्रस्थान। सेनाको 4वटा हेलिकप्टर सहित प्रहरी प्रशासन समेत त्यसतर्फ गयो। के कतिको मृत्यु भयो यसबारे सम्पूर्ण जानकारी हामी कुराकानी गर्दै जोमसोमको लागि उडेका थियौँ। सम्पर्कविहीन ताराको जहाजमा चालक दलका 3 सदस्य सहित 22 जना। पाइलटको मोबाइलको नेटवर्क चलिरहेको छ, हामी ट्रेसिङ गरिरहेका छौँ। अन्तत जहाज दुर्घटनाग्रस्त भएको खुलासा। र सैनिक प्रवक्ताले भने सेनाको पैदल टोलीले विमानस्थल दुर्घटना भएको पत्ता लगाएको छ। अब कतिजनाको के कति क्षति भयो बाँकी विवरण दिनेछौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। बिहान 9:55 मा पोखराबाट उडेको तारा एयरको जहाज एकाएक सम्पर्कविहीन भएपछि पोखरा विमानस्थलमा उनका आफन्तहरू रुँदै कराउँदै विमानस्थलका कार्यालयका मानिसहरू सम्पर्कमा आएका थिए। सम्पर्कविहीन ताराको जहाज तारा जहाजमा चालक दलका 23 सदस्य सहित 22 जना रहेको पुष्टि भएको छ र के कतिको ज्यान गयो, कसरी दुर्घटना भयो यसबारे हामी सम्पूर्ण जानकारी दिन थालेका छौँ। पाइलटको मोबाइलको नेटवर्क चलेपछि ट्रेसिङको क्रममा सेनाले दुर्घटनाग्रस्त क्षेत्र पत्ता लगाएको छ। यो विषयमा जानकारी दिनेछौँ। के कति क्षति भयो, कसरी ठोक्कियो, कुन ठाउँमा ठोक्कियो, सबै जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। तारा एयरका पाइलटले विमान ठोक्किनुभन्दा यस्तो सन्देश दिएका थिए। विमान ठोक्किनुभन्दा केही पहिले यस्तो सन्देश दिएका थिए। त्यसपछि विमानस्थल सम्पर्कविहीन भएको थियो। कसरी सम्पर्कविहीन भयो त? सम्पर्कविहीन भएको तारा एयरको जहाज अझै फेला पर्न सकेको छैन। अहिले मुस्ताङको थासाङ गाउँपालिका 2 लाउरकोट राउन्ड शङ्कास्पद वस्तु भेटिएको छ। यार्सा टिप्न गएकाहरूले उक्त क्षेत्रमा आगो बलेको देखेपछि खोज तथा उद्धार टोली त्यसतर्फ प्रस्थान गरेको छ। थासाङ गाउँपालिका अध्यक्ष प्रदीप गौचनले दूरबीनबाट हेर्दा उक्त क्षेत्रमा आगो बलेको देखिएको जानकारी दिएका छन्। लाउरकोटभन्दा माथितिर केही वस्तु देखिएको जस्तो थियो, तर त्यो त यार्सा टिप्न गएकाहरूले टाँगेको टेन्ट रहेछ। उनीहरूले त्योभन्दा माथितिर आगो लागेको जस्तो देखिएको बताएका छन्। सोही आधारमा टोली खटिएको छ, अध्यक्ष गैचनले बताएका छन्। आगो बलेको देखिएको क्षेत्रमा पुनः 2-3 घण्टा लाग्ने र नेपाली सेनासहितको टोली त्यसतर्फ परिचालन भइसकेको जानकारी दिएका छन्। उक्त क्षेत्र मानपाथी हिमालको फेदमा पर्छ। त्यहाँ पुग्न हिँडेर 3 घण्टा लाग्ने उनको भनाइ छ। पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको ट्विन्टर जहाज 10:07 देखि सम्पर्कविहीन भएको थियो। सम्पर्कविहीन तारा एयरको जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 कोवाङको मानपाथी हिमालको फेदीमा दुर्घटनाग्रस्त भएको हुन सक्ने खबर आएपछि नेपाली सेनाको टोली त्यसतर्फ प्रस्थान गरेको छ। लेकमा रहेका स्थानीयले घटनास्थलको लोकेट गरेको खबर आएको नेपाली सेनाले जानकारी दिएको हो। नेपाली सेनाको मध्य कमान्ड हेडक्वार्टर पोखराका प्रमुख बाबुराम श्रेष्ठले स्थानीयले खबर गरेको भए पनि यकिन भने नभएको बताएका छन्। स्थानीयले उक्त स्थानमा जहाज दुर्घटनामा परेको बताएका छन्। लोकेट भयो भन्ने छ, उनले भने यकिन भइसकेको छैन। हामी अब त्यस स्थानतर्फ केन्द्रित हुँदैछौँ। थासाङ गाउँपालिका अध्यक्ष प्रदीप गौचनले दुर्घटनाको आशंका गरिएको स्थानको पहिचान गर्न त्यसतर्फ 4 जना गइरहेको बताएका छन्। उनले सेनाले पाएको जानकारी अनुसार त्यसतर्फ उद्धार टोली गइरहेको बताएका हुन्। हुस्सु लागेका कारण दुर्घटना स्थलमा हेलिकप्टर जान सकेको छैन। जहाज खोज्न निस्किएको नेपाली सेनाको हेलिकप्टर मुस्ताङको कोवाङमा अवतरण भएको छ। पोखराबाट जोमसोम उडेको तारा एयरको कल साइन NET भएको ट्विटर जहाज बिहानदेखि सम्पर्कविहीन भएको हो। आइतबार बिहान 9:55 जाँदा पोखराबाट उडेको जहाजमा चालक दलका 3 सदस्य सहित 16 जना नेपाली र 6 जना विदेशी नागरिक रहेका छन्।
दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार पोखराबाट जोमसोम उडेको तारा एयरको 9NT सम्पर्कविहीन जहाजको पाइलटको मोबाइलमा घन्टी गइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले जानकारी दिएका छन्। उनले कुरा गर्दै भने मुस्ताङको टिटी लेक वरपर जहाजको पाइलटको मोबाइलको लोकेसन देखाएको बताएका हुन्। उनले भने हामीले सम्पर्क गर्दा जहाजका पाइलट प्रभाकर घिमिरेको फोनमा घन्टी गइरहेको छ। टिटी लेक लेते आसपासमा लोकेसन पनि पत्ता लगाएका छौँ। हामी त्यतैतिर खोजीमा केन्द्रित भएका छौँ। बिहान करिब 9:55 उडेको जहाज 10:15 पछि सम्पर्कविहीन भएको थियो भने पाइलटले एकचोटि फोन समेत गरेका थिए। विमानस्थलका अनुसार पाइलटले फोन गरे लगतै लाइन काटिएपछि उनी सम्पर्कविहीन भएको बताइएको छ। विमानमा चालक दल सहित 22 जना सदस्य रहेको बताइएको छ। दुर्घटना भएको अनुमान लगाइए तापनि दुर्घटना भने दुर्घटनाग्रस्त भएको बताइएको छ। अहिलेसम्म सम्पर्कविहीन रहेका कारणले पनि जहाज अब नबचेको विमानस्थलले जानकारी दिएको हो। त्यस्तै जहाज यस्तै दुर्घटनामा परेको आशंका गरे पनि मौसमको कारणले केही गर्न नसकेको थासाङ गाउँपालिकाका उपाध्यक्ष सोमाल हिराचलले बताएका छन्। उनले भने हावाहुरी चलेर बादल मडारिएर पानी परिरहेको छ। जोमसोमको टावरसँग नजिक घोडापानी भन्ने स्थानतर्फ हामीले दुर्घटना भएको आशंका गरेका छौँ, तर मौसमको कारणले हामी केही गर्न सकेका छैनौँ। स्थानीयले ठूलो आवाज सुनिएको र आगो बलेको देखिएको भनेर खबर नेपाली सेना र प्रहरीको टोली त्यसतर्फ खटिएको छ। त्यस क्षेत्रमा अरू बेलामा पनि बादल मडारिएर पानी परिरहने उनको भनाइ छ।